Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
देशभरका 52 स्थानमा भएको उपनिर्वाचनमा धरान उपमहानगरपालिकाको मेयर र धरानकै वडा नम्बर 7 को वडा अध्यक्ष बाहेक अन्य 50 स्थानको अन्तिम परिणाम सार्वजनिक भएको छ। एकमात्र प्रतिनिधि सभा कास्की क्षेत्र नम्बर 2 सहित 29 स्थानमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार विजयी भएका छन्।
यी दूर भेले नै कि नजिक भेले त?
नेकपाले उपचुनावबाट यसअघि हारेका 3 गाउँपालिका थप्दा यसअघि जितेको एक प्रदेशसभा गुमाउन पुगेको छ। प्रदेशसभाका 3 सिटमध्ये भक्तपुर क्षेत्र नम्बर 1 क काङ्ग्रेस विजयी हुँदा दाङ क्षेत्र नम्बर 3 खमा नेकपा र बागलुङ क्षेत्र नम्बर 2 खमा नेकपा समर्थित राजम्बोले जितेका छन्। यसअघि जित्दै आएको धरान उपमहानगरपालिकामा नेकपा मतगणनामा शुक्रबारदेखि नै पछि छ। करिब 10,000 मतगणना बाँकी रहँदा नेकपा 1,000 मतले पछि परेको छ। धरानको वडा नम्बर 7 पनि यसअघि नेकपाले नै जितेको थियो। नेकपाले प्रतिनिधि सभासहित दाङको प्रदेशसभा र उपनिर्वाचन भएका सबै गाउँका अध्यक्ष तथा उपाध्यक्ष जितेको छ। उपनिर्वाचन भएका देशभरका 43 वडा मध्ये धरानमा गणना बाँकी रहँदा 23 वडा अध्यक्ष नेकपाले जितेको छ। बागलुङको प्रदेशसभा सदस्यमा नेकपा समर्थित राष्ट्रिय जनमोर्चाले जितेको छ भने प्युठानको एरावत गाउँपालिका 3 को वडा अध्यक्षमा स्थानीय नेकपा नेताहरूको समर्थनमा उम्मेद्वार बनेका बागी उम्मेद्वारले जितेका छन्। मतगणना सम्पन्न भएका 50 स्थानमध्ये नेकपा र नेकपा समर्थित उम्मेद्वार सहित 31 स्थानमा वामपन्थीले जितेका छन्। यसअघि काङ्ग्रेसले जितेको फाल्गुनन्दा गाउँपालिका अध्यक्ष, हुम्लाको खारपुनाथ गाउँपालिका उपाध्यक्ष र यसअघि राजापाले जितेको महोत्तरीको पिपरा गाउँपालिका अध्यक्ष उपचुनावबाट नेकपाले जितेको छ। उपचुनावमा काङ्ग्रेसले 2 गाउँपालिका गुमाए पनि भक्तपुरको प्रदेशसभा सदस्य थप गर्न सफल भएको छ। उपचुनावको मतगणना सकिएका 50 मध्ये काङ्ग्रेसले एक प्रदेशसभा सदस्यसहित 11 वडा अध्यक्ष जितेर 12 स्थान आफ्नो पक्षमा पार्न सफल भएको छ। त्यस्तै समाजवादी पार्टीले 4 वडा अध्यक्ष जितेको छ भने राष्ट्रिय जनता पार्टीले नेपालले 3 वडा अध्यक्ष जितेको छ। समाजवादीले एउटा वडा थप गरेको छ भने राजापाले एउटा गाउँपालिका अध्यक्ष गुमाएको छ। मतगणनाको पछिल्लो परिणाम अनुसार दाङको क्षेत्र नम्बर 3 ख प्रदेशसभामा नेकपाकी विमला कुमारी खत्री र 5000 बढीको फराकिलो मतान्तरसहित प्रदेशसभा सदस्य निर्वाचित भएकी छन्। यसअघि सो क्षेत्रमा नेकपाकै उत्तम कुमार ओली निर्वाचित भएका थिए। त्यस्तै बागलुङको क्षेत्र नम्बर 2 खमा वाम गठबन्धनका खिम विक्रम शाही करिब 2000 मतान्तरसहित प्रदेशसभा सदस्य निर्वाचित भएका छन्।
यी दूर भेले नै कि नजिक भेले त?
देशका 3वटा प्रदेशसभा सदस्यका लागि भएको निर्वाचनमा भक्तपुर 1 कमा यसअघि नै काङ्ग्रेसका कृष्ण भणेल निर्वाचित भएका थिए। उपनिर्वाचन भएको एकमात्र प्रतिनिधि सभा कास्की क्षेत्र नम्बर 2 मा नेकपाको विद्या भट्टराई 8400 मतको फराकिलो अन्तरसहित विजयी भएकी छन्। उपचुनाव भएका 3 गाउँपालिका अध्यक्षमध्ये 5 थरको फागुलन्दा गाउँपालिकामा नेकपाका वीरबहादुर कुरुम्बा विजयी भएका छन्। यसअघि त्यहाँ नेपाली काङ्ग्रेसका अमर नेवाङ विजयी भएका थिए। त्यस्तै सङ्खुवासभाको मकालु गाउँपालिका अध्यक्षमा नेकपाकै तेजबहादुर पोखरेल विजयी भएका छन्। यसअघि पनि सो गाउँपालिका नेकपाले नै जितेको थियो। नेकपाले यसअघि राजपाले जितेको महोत्तरीको पिपरा गाउँपालिका अध्यक्षमा पनि विक्रम चौधरीलाई निर्वाचित गराउन सफल भएको छ। हुम्लाका खारपुनाथ गाउँपालिका उपाध्यक्षमा नेकपाकी रूपा साई निर्वाचित भएका छन्। यसअघि गाउँपालिकामा नेपाली काङ्ग्रेसले जितेको थियो। काङ्ग्रेसले 2 गाउँपालिका र राजपाले 1 गाउँपालिका गुमाउँदा नेकपाले 3 गाउँपालिका थप गरेको छ। वडा अध्यक्षतर्फ भने नेकपा र काङ्ग्रेसले आफ्नो संख्या कायम राख्न सफल भएका छन्। तर नेकपाले यसअघि काङ्ग्रेसले जितेको 7 वडामा आफ्नो जित निकालेको छ भने नेकपाले यसअघि जितेको 5 वडामा काङ्ग्रेसले जित हात पारेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
37 जिल्लामा भएको उपनिर्वाचनबाट एक प्रतिनिधि सभा सदस्य, 3 प्रदेश सभा सदस्य, 1 नगर प्रमुख, 4 गाउँपालिका अध्यक्ष, 1 उपाध्यक्ष र 43 वडा अध्यक्ष गरी 52 जनप्रतिनिधि निर्वाचित भएका छन्।
यी दूर भेले नै कि नजिक भेले त?
उपनिर्वाचन भएको क्षेत्रका 4,54,114 मतदाता मध्ये 2,97,137 जनाले आफ्नो मताधिकार प्रयोग गरेका छन्। उपनिर्वाचनमा केही रोचक तथ्यहरू पनि देखिएका छन्, जस्तै सर्वाधिक मत। धरान उपमहानगरपालिका प्रमुखमा निर्वाचित नेपाली काङ्ग्रेसका तिलक राईले 337 उम्मेद्वार मध्ये सर्वाधिक मत ल्याएर विजयी भएका छन्।
उनले 26,709 मत प्राप्त गरे। निर्वाचित 52 मध्ये थवाङ गाउँपालिका 1 का वडा अध्यक्ष जनकबहादुर बुढा मगर सबैभन्दा थोरै मत ल्याएर निर्वाचित भए। उनले कुल 174 भोट मात्रै पाएर सबैभन्दा कम मत ल्याउने विजेता बने। सर्वाधिक मतान्तरमा कास्की 2बाट निर्वाचित नेपाल कम्युनिस्ट पार्टी नेकपाकी विद्या भट्टराई 8,403 मतान्तरले निर्वाचित भए। विद्याले 24,394 र उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका खेमराज पौडेलले 18,911 मत प्राप्त गरेका थिए। त्यस्तै धरान 7को वडाध्यक्षमा जीवन सुवेदी एक मतले अन्तरले पराजित भएका छन्। उनले वडाध्यक्ष जीवन सुवेदी एक मत अन्तरले विजयी भएका हुन्। उनले 622 र काङ्ग्रेसका सुवर्ण पालिखेले 621 मत प्राप्त गरे। काङ्ग्रेसले पुनः मतगणनाको माग गर्यो, तर सुवेदीकै जित सदर भयो। वडा अध्यक्षमा निर्वाचित 43 जनामध्ये भरतपुरमा महानगरपालिका 16बाट निर्वाचित नेपाली काङ्ग्रेसका अमृतराज हमालले सर्वाधिक मत पाए। उनले 3183 मत ल्याएका थिए। यो मत मकालु गाउँपालिकाका अध्यक्ष र खर्पुनाथ गाउँपालिकाकी उपाध्यक्षले प्राप्त गरेको मतभन्दा बढी हो। त्यस्तै रोल्पाको थवाङ 1मा जम्मा 16.4% मत खस्यो। यो वडामा 1274 मध्ये जम्मा 209 जनाले मताधिकार प्रयोग गरे, जसमध्ये 9 मत बदर भयो। नेकपाले 174 र काङ्ग्रेसले 26 भोट पायो। त्यस्तै बैतडीको खर्पुनाथ गाउँपालिका उपाध्यक्षका लागि भएको उपनिर्वाचनमा 85% मतदान गरे।
यी दूर भेलै नि कि नजिक भेलै त?
3387 मध्ये 2869 जनाले मतदान गरेका थिए। त्यस्तै बैतडीको पुचौडी मावि मतदान केन्द्रमा 99 वर्षीय बिरुवा धानुकले मतदान गरिन्। निर्वाचन आयोगका अनुसार उनी सबैभन्दा बढी उमेरकी मतदाता हुन्। प्युठानको एरावती गाउँपालिका 2को वडा अध्यक्षमा स्वतन्त्र उम्मेद्वार भीमेश्वर कुमार घरती मगर 855 मत ल्याएर निर्वाचित भए। उनले नेकपा जनमोर्चा गठबन्धनका उम्मेद्वार भक्तबहादुर विश्वकर्मा विरुद्ध बागी उम्मेदवारी दिएका थिए। विश्वकर्माले 504 र काङ्ग्रेसका भूपाल जीसीले 326 भोट पाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नुर मोहम्मद मनिहार र 18 जना स्वतन्त्र उम्मेद्वारले एक मत पनि ल्याउन सकेनन्। उनीहरू शून्यमै सीमित हुन पुगे।
यताबाट जानुहोस् भयो, यताबाट।